Hello guys, welcome back to my YouTube channel. र अब सबै इन्जिनियरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज हामी इन्जिनियरिङ आज भन्दा पनि अब आजबाट हामी चाहिँ यो इन्जिनियरिङ लाइसेन्स इक्जामको यो नेपाल इन्जिनियरिङ काउन्सिलले गरिरहेको यो इन्जिनियरिङ लाइसेन्सको लागि चाहिँ हामीले परीक्षा दिनुपर्छ, जुन चाहिँ एमसिक्यू बेसमा हुन्छ, जुन चाहिँ 2 आवर्सको हुन्छ, जसमा चाहिँ 100 मार्क्सको हामीले सल्भ गर्नुपर्छ, जसमा चाहिँ 10वटा च्याप्टर हुन्छ। त्यो मध्ये चाहिँ हामीले अब यो च्याप्टर 8 हाइड्रो पावर इन्जिनियरिङ अब हेर्न र पढ्न गइरहेका छौँ। सुरुमा चाहिँ अब प्रत्येक च्याप्टरबाट चाहिँ 10-10 मार्क्सको आउँछ, जस्तै हाइड्रो पावरबाट 10, अब मेकानिकलबाट 10, स्ट्रक्चरबाट, मेकानिकल भन्दा पनि स्ट्रक्चरबाट 10, अब फ्लुइडहरूबाट 10, त्यस्तै गरेर 10वटा च्याप्टर छन्। अनि त्यसबाट सबैबाट 10-10 मार्क्सको आउँछ। अनि यो हाम्रो हाइड्रो पावरबाट पनि 10 आउँछ। र सुरुमा अब हाइड्रो पावर हामी पढ्न गइरहेको छौँ। सुरुमा हाइड्रो पावरको इन्ट्रोडक्सन दिँदाखेरि हाइड्रो पावर चाहिँ हाम्रो कन्टिन्युस पावर प्रडक्सन चाहिँ होइन है हाम्रो हाइड्रो पावर प्लान्ट। किन भन्दा कहिलेकाहीँ अब केही अब हाइड्रो पावरमा केही बिग्रिन्छ, कहिले पानी अब रिभरमा पानी सुक्न पनि पायो, जिउन पनि पायो, कन्टिन्युस चाहिँ यसले इनर्जी प्रड्युस गर्दैन। जस्तै अब दिनभरि 24 घन्टा नि इनर्जी प्रड्युस नगर्न पनि पायो, कहिलेकाहीँ मेन्टेनेन्स गर्नु पऱ्यो, के गर्नु पऱ्यो। यो चाहिँ नो कन्टिन्युस पावर प्रडक्सन चाहिँ होइन। यो चाहिँ अब फर्स्टमा रिन्युएबल सोर्स हो। अब यसमा चाहिँ वाटर, टर्बाइन, जेनेरेटर मेन यही कुरा हुन्छ। वाटरले potential energy plus potential energy भनेको सुरुमा ड्याममा आउँदा, काइनेटिक इनर्जी भनेको अब त्यो कन्भेयन्स सिस्टममा गएपछि, त्यो पाइप टनलको थ्रु गएपछि, पेनिस्टको थ्रु गएपछि काइनेटिक इनर्जी हुन्छ। अनि त्यसले टर्बाइनलाई हिट गर्छ मेकानिकल इनर्जी, अनि जेनेरेटरले चाहिँ इलेक्ट्रिक इनर्जीमा कन्भर्ट गर्छ। अब यसको चाहिँ इफिसियन्ट फर पिकिङ लोड, यो स्टोरेज टाइप ड्याम, अनि सबमर्जेन्स लिडिङ, यसले चाहिँ सबमर्जेन्स हुन्छ, अनि लिडिङ इकोलोजिकल इम्ब्यालेन्स, डुबान हुन्छ, रिसेटलमेन्ट, मान्छेहरूलाई रिसेटलमेन्ट गर्नु भयो नि त अब ड्याम स्याम बनाउँदै भने त डुबान सुबान हुनु भयो, त्यो कुरा भयो। अनि हाइड्रो पावर अब मेन के रिन्युएबल सोर्स हो, यो कमर्सियल बेच्नको लागि युज पनि हुन पायो। अनि कन्भेन्सनल भनेको यो चाहिँ सेकेन्ड वर्ल्ड वार पछि चाहिँ बन्यो, सेकेन्ड वर्ल्ड वारभन्दा पहिला भएको, पहिला नि एक्जिट हुन्थ्यो नि यो त पहिल्यैदेखि। अब हाइड्रो पावर नेपालमै 1911 एडीमा आएको, त्यो 1980 हो खै कतितिर सुरुमा बनेको थियो। अनि यो चाहिँ कन्भेन्सनल सोर्स हो कि पुरानो सोर्स हो। त्यही भएर हाइड्रो पावरलाई चाहिँ कन्भेन्सनल सोर्स अफ इनर्जी नै भन्छ। त्यसमध्ये पनि अब आरओआर र स्टोरेज टाइप चाहिँ कुन हो भनेर यिन दुइटा चाहिँ के भन्दा कन्भेन्सनल हो। तर यो पम्प स्टोरेज भनेको अहिले मोडर्न पछि आएको यो पम्प, त्यही भएर यो चाहिँ नन कन्भेन्सनल भन्छ नि यसलाई। फेरि हाइड्रो पावर मात्र भनौँ नि, हाइड्रो पावर प्लान्ट चाहिँ कुन हो भने भएर कन्भेन्सनल हो। तर चाहिँ पम्प, त्यसपछि अब यो आरओआर, यो जो पम्प भनेर दियो, पम्प चाहिँ कुन हो भनिदियो भने यो चाहिँ नन कन्भेन्सनल, किनभने पछि आएको वर्ल्ड वार पछि। अनि इनर्जी कन्जम्सन नेपालमा के कति यो पर्दैन है, त्यो इम्पोर्टेन्ट छैन। अनि त्यसपछि हेरौँ प्लानिङ। अब यो यसमा के के छ, पावर पोटेन्सियल अफ नेपाल। सुरुमा चाहिँ पावर भनेको के हो? पावर भनेको फर्मुला चाहिँ gamma W Q into H into efficiency formula. Gamma W भनेको त्यो specific weight of water, Q भनेको डिस्चार्ज, अब कति डिस्चार्ज छ उसमा, त पावर प्लान्टमा कति डिस्चार्ज जान्छ भनेको त्यो टर्बाइनमा। अनि एच भनेको नेट हेड हो नि, नेट हेड भनेको सब लसहरूलाई हटाएर gross head minus gross head भनेको चाहिँ टोटल हेड, जस्तै रिजर्भ हेडदेखि टेल रेससम्मको हेड, त्यसको बिचमा चाहिँ हुने लसहरूलाई घटाएपछि नेट हेड इन्टु इफिसियन्सी। अब त्यो पावर प्रडक्सनमा हुने कति इफिसियन्सी जेनेरेट हुन्छ भन्ने, यति डिस्चार्जबाट त त्यो इफिसियन्सी कहिलेकाहीँ 1 लिन नि पर्न सक्छ, कहिलेकाहीँ 90%, त्यस्तै 90-95 हुन्छ। अनि इनर्जी भनेको त्यही पावर इन्टु टाइम, यो चाहिँ किलोवाट our 1 unit. त्यो हामीले अब घरमा कति युनिट बिजुली आयो भनेको त्यही 1 घन्टा कति किलोवाट चाहिँ हामीले खपत गऱ्यौँ पावर भनेको त्यही 1 युनिट हो। इफिसियन्सी भनेको, यो इफिसियन्सी भनेको ओभरअल इफिसियन्सी हो। यो कन्भेयन्स, टर्बाइन, जेनेरेटर तिनटै देख्यो भने तिनटैलाई मल्टिप्लाई गरेर यहाँ लेख्ने हो। अब एउटा मात्र देख्यो भने एउटा भयो क्या, तिनटै देख्यो भने ओभरअल इफिसियन्सी। र टाइप्स अफ पोटेन्सियल भनेको यो डक्टर यो हरिमान श्रेष्ठले दिएको 1996मा उनले सर्वे स्टडी गरेर निकालेको चाहिँ के निकाल्यो भन्दा थ्योरिटिकल ग्रस पोटेन्सियल चाहिँ 83,000 छ नेपालको टोटल। टेक्निकल फिजिबल, हामी टेक्निकली गर्न सक्ने चाहिँ 44,000। अनि इकोनोमिकली फिजिबल चाहिँ कति हो? 42,000। इम्पोर्टेन्ट छ यो तिनवटा। Theoretically 83,000 megawatt, technically 44,000 अनि इकोनोमिकली 42,000। यो इम्पोर्टेन्ट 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 भनिदिएको छ। अब कति रिभर यो त इम्पोर्टेन्ट छैन। अनि एनुअल सर्भे यो नेपालले अब विश्वको चाहिँ 0.5% total world surface energy चाहिँ नेपालले यति चाहिँ कन्ट्रिब्युट गर्छ भनेको। अनि त्यसपछि यो जान्न परेन। अनि त्यही श्रेष्ठ अनुसार चाहिँ अब हाम्रो इफिसियन्सी 80% मानेर कोशीले 22,000 यतिसम्म जेनेरेट गर्न सक्छ भनेको। यो हामीलाई अब ड्याम स्याम बनाइयो भने चाहिँ कोशीले 22,000, नारायणीले 20,000, कर्णालीले 32 प्लस महाकाली गर्दा 36, अरूले गर्दा 4, यो टोटल गर्दा त्यही 83,000 हुन्छ थ्योरिटिकल्ली हो, प्र्याक्टिकल्ली होइन नि। भने चाहिँ हाम्रो सबभन्दा धेरै अब इनर्जी प्रडक्सन गर्ने कुन भयो त? कर्णाली भयो। कति भन्दा 32,000 मेगावाट। ल बुझ्ने। अब power install capacity, maximum power विश्वभरिको इन्स्टल क्यापेसिटी भनेको चाहिँ त्यो हाइड्रो पावर प्लान्टले चाहिँ म्याक्सिमम् कति जेनेरेट गर्न सक्छ भनेको म्याक्सिमम् पावर प्रडक्सन। जस्तै अब फर्स्टमा चाहिँ विश्वभरि चाहिँ 1450 छ अहिलेसम्म, यति चाहिँ प्रड्युस गर्छ भनेको विश्वभरि। त्यसमा चाहिँ चाइनाले 436, ब्राजिलले 110, युएसएले 102 गिगावाटमा। नेपालले चाहिँ जम्मा 3.7 गिगावाट नत्र 3700 मेगावाट अहिलेसम्म। अब क्वेसनमा इक्जाममा चाहिँ 4000 पनि दिन पायो, 4000 दियो भने त्यही 3700को आसपासमा टिक लाउनु होला। 3700भन्दा बढी, 3700, 38, अब बढ्न नि त पायो नि त अब हामीले इक्जाम दिने टाइमसम्म। अनि contribution of hydro power in electricity production, अब कति कन्ट्रिब्युसन नि प्रडक्सनमा चाहिँ 90% चाहिँ यति हामीले नेपालमा प्रड्युस हुन्छ भनेको 90। जस्तो अरू सोलर इनर्जी, विन्ड इनर्जी मध्ये 90% चाहिँ हाइड्रो पावर। त्यसमध्ये पनि 7% चाहिँ यसले चाहिँ कन्ट्रिब्युसन युज गरिन्छ भनेको। जस्तै अब अरू त जस्तै अब गाडीहरू धेरै पेट्रोल डिजेलले चाहिँ चल्छ नि, अरू मोटर सटर यताउता जेनेरेटर सब डिजेल पेट्रोलले, त्यसमध्ये चाहिँ 7% चाहिँ हामीले बिजुली खपत गरिन्छ भनेको। अब यो ग्रस पोटेन्सियल वर्ल्ड यो चाहिन्न। अनि तिनवटा यो biggest hydro power project power plant के थ्री गर्ज ड्याम कहाँ चाइना, थ्री गर्ज ड्याम 22.5 गिगावाट, बाइतान ड्याम 16 गिगावाट, त्यसो इतापु ब्राजिल पर के 14 गिगावाट। जान्न पऱ्यो तिनवटा बढी थ्री गर्जेस भन्दा हाइएस्ट बाइतुन ड्याम 16, त्यसपछि बाइतान के त इतापु ड्याम कति 14। अनि यसमध्ये पनि सबभन्दा इनर्जी अब यिन दुइटाको सबभन्दा हाइएस्ट इनर्जी त यसले गर्छ। एनुअल इनर्जी प्रडक्सन क्वेसन सोध्छ, which one is the second largest hydro plant of the world on the basis of annual energy production अनुसार चाहिँ इतापु हो। किन इतापु थर्ड भए पनि सेकेन्ड हो, किन भन्दा यसले 12 महिनामा चाहिँ म्याक्सिमम् इनर्जी यसले प्रड्युस गर्छ। यसले चाहिँ ल 12 महिनामा ल यो चाहिँ ल 11 महिना र 8-10 महिना चाहिँ चल्छ भने यो चाहिँ ल 12 महिनामा 6-7 महिना चाहिँ चल्छ। 16 गिगावाट भने त इनर्जी धेरै त यसले निकाल्यो नि त वर्षभरि, त्यही भएर यो भयो इनर्जीमा। तर चाहिँ इन्स्टल क्यापेसिटी भन्यो भने चाहिँ यही भयो यो बाइहितान। इनर्जी प्रडक्सन भनेको इतापु भयो सेकेन्डमा, अनि सेकेन्ड लार्जेस्ट भन्यो भने त बाइहितान भयो इन्स्टल क्यापेसिटी अनुसार। अनि stage of hydro power development गर्दा के के हुन्छ, हामीले के के प्रक्रिया गरेर बल्ल हामीले हाइड्रो पावर डेभलपमेन्ट गर्छ। सुरुमा issue of survey licence, पहिला सर्वे लाइसेन्स त्यो अब सर्वे यताउता स्टडी गर्ने, कहाँ बनाउने के गर्ने त्यो स्टडी गर्नु पहिला डिओइडीसँग लाइसेन्स लिनुपर्छ। यो important, department of electricity development, जुन चाहिँ 5 वर्षको हुन्छ नि। यसमा चाहिँ लाइसेन्स is taken for के के ल्याउने, pre feasibility study, reconnaissance study, EIA, IA यिनी गर्नलाई 5 वर्षको लाइसेन्स दिन्छ। यो इम्पोर्टेन्ट, कति वर्ष भन्दा 5 वर्षको सर्वे स्टडी गर्न सर्वे लाइसेन्स भन्छ यसलाई। अनि एक्जिक्युसन अफ पिपिए गर्ने, पावर पर्चेज एग्रिमेन्ट। अब चाहिँ यति युनिट पावर यति यहाँ किन्ने भने एक युनिट पावर वेट डेमा 4.8 अनि ड्राई डेमा 8.4। किन बढी यसमा बढी यसमा कम यसमा बढी किन भन्दा वेटमा त पानी धेरै प्रशस्त नि त, इनर्जी अब जुन पनि हाइड्रो पावरले दिन्छ नि धेरै भएको केसमा डिमान्ड कम हुन्छ, अनि त्यही भएर चाहिँ यसमा कममा किन्छ। अनि ड्राईमा डिमान्ड धेरै हुन्छ अनि पावर प्रडक्सन कम हुन्छ, पानी कम आउँछ उसमा रिभरहरूमा, त्यही भएर चाहिँ यसमा महँगो पर्छ। 8.4 ड्राईमा 8.4, यो इम्पोर्टेन्ट छ एमसिक्यूमा। अनि application of generation licence of given डिओइडीले चाहिँ जेनेरेसन लाइसेन्स कति 30 वर्षलाई दिन्छ नि। यो भनेको चाहिँ 30 वर्षमा अब कुनै प्राइभेट कम्पनीले जेनेरेट गर अनि त्यसपछि यो चाहिँ अब उस पब्लिक भन्दा गभर्मेन्टको उसमा जान्छ भनेको 30 वर्ष, म्याक्सिमम् चाहिँ 50 वर्ष, प्र्याक्टिकल्ली 30 देखि 35 वर्षसम्म चाहिँ डिओइडी लाइसेन्स दिन्छ। यो नि इम्पोर्टेन्ट छ। त्यसपछि फाइनेन्सियल क्लोजर गर्नु पऱ्यो। अनि त्यसपछि अल रिक्वायर्ड एप्रुभल जस्तै from 6 means construction project operation त्यहाँ ह्यान्ड ओभर चाहिँ यो लाइसेन्स एक्सपायरी भयो, 30 वर्षको एक्सपायरी भएपछि लास्टमा ह्यान्ड ओभर। यति कुरा चाहिँ अपरेसन भनेको त चलाउने, यति कुरा गरिदिन्छ यो हाइड्रो पावर कन्स्ट्रक्सन गर्ने बेला। अनि त्यसपछि हाइड्रो पावर डेभलपमेन्ट इन नेपालमा कहिले भयो सुरु चाहिँ यो Pharping 500 kilowatt in 1911 AD first hydro power हो नेपाल। यो इङ्ग्लिस डेट सम्झिने, यो नेपाली होइन, सबै इङ्ग्लिस सम्झिँदा सजिलो हुन्छ। सेकेन्ड हाइड्रो पावर सुन्दरीजल, थर्ड भनेको पनौती। यो सेकेन्ड थर्ड जान्नु पर्ने, यो फर्स्ट जान्नु पऱ्यो। अनि 1982मा चाहिँ एडीमा कुलेखानी 60 मेगावाट, मकवानपुर कहाँ भन्ने पनि सोध्दैन, कुलेखानी भन्नु पऱ्यो 9 अनि यो चाहिँ के हो फर्स्ट स्टोरेज प्लान्ट 1986मा Tinau river Butwal first tunnelling project यो 500 किलोवाट, खिम्ती 60 मेगावाट 2000 एडीमा बनेको। यो चाहिँ फर्स्ट प्राइभेट सेक्टर हो। यो कालीगण्डकी यो चाहिँ 2002मा हाइड्रो पावर 145, यो चाहिँ सेकेन्ड लार्जेस्ट हो अहिलेसम्म। यो चाहिँ पिआरओआरमा पिकिङ रन अफ हाइड्रो पावरको अन्त उसमा त्यसमा पर्छ कि यो आरओआर हुन्छ, पिआरओआर हुन्छ, स्टोरेज हुन्छ नि, त्यो टाइप अफ हाइड्रो पावर हुन्छ, यो चाहिँ पिआरओआर। अनि अप्पर तामाकोसी चाहिँ 2020 बिगेस्ट हो। यो चाहिँ कहिले भनेको 456 मेगावाट, यो कहिले भनेको 2021। अनि कति त्यसको इन्स्टल क्यापेसिटी चाहिँ 456। अनि रोसुवागढी नि इम्पोर्टेन्ट छैन। अनि लार्जेस्ट प्रपोज भनेको अब पछि भविष्यमा यति बनाउन सके पार यो कर्णाली चिसापानी मल्टिपर्पज प्रोजेक्ट यो चाहिँ 10,800 यति अब बने भए राम्रो। यो चाहिँ पर्पोज भन्यो भने यो पछि भविष्यमा बन्न सक्ने। अनि गभर्मेन्ट एजेन्सी पावर सेक्टर के के छन्? Ministry of Water Resource, WECS, Planning and Policy, Department Electricity Development, SID licence साइसेन्स दिने, यो इम्पोर्टेन्ट छ। अनि नेपाल इलेक्ट्रिसिटी अथोरिटी यहाँनिर कहिले बनेको? 1985। अनि नेपाल यो के को अन्तर्गत भन्दा नेपाल इलेक्ट्रिसिटी एक्ट कहिले हो? 1984 अन्तर्गत। यो जान्न पर्यो, यो अगस्त जान्न पऱ्यो नि, यो जान्न 1985 यो पनि परेन, यो परेन। अनि नेपाल इलेक्ट्रिसिटी अथोरिटी त्यही 1984, वाटर रिसोर्स पनि परेन 1992, त्यहाँदेखि याद गरेर। अनि हाइड्रो पावर डेभलपमेन्ट पोलिसी 2050 अरे कहिले पोलिसी बनेको। अनि यो बुट भनेको बिल्ड डाउन अपरेट ट्रान्सफर भनेको यो चाहिँ प्राइभेट इन्भेस्टमेन्ट चाहिँ यो मोडलमा काम गर्छन्, कुन मोडल भनेर पनि दिन सक्छ, यो इम्पोर्टेन्ट। अनि इलेक्ट्रिसिटी एक्ट कहिले भनेको 1992, यो याद हुने डेट अब झ्याप बिर्सिहालिन्छ, याद गर्नलाई चाहिँ जस्तै के के याद हुने, जस्तै 1982मा के भनेको खिम्ती, ए खिम्ती अरे कुलेखानी, यो चाहिँ फर्स्ट स्टोरेज। यो बनेपछि कि हाम्रो के आयो एनइए आयो 1984मा, एनइए अथोरिटी आउनु, यसरी याद गर्ने कि एक्ट। 1982मा चाहिँ के भन्यो भने यो फर्स्ट स्टोरेज प्लान्ट कुलेखानी, अनि 1984मा नेपाल इलेक्ट्रिसिटी एक्ट आयो भनेर बुझ्ने 1984। अब अर्को चाहिँ यही ल इलेक्ट्रिसिटी एक्ट 1992 छ नि, हाम्रो यसको नजिकको कुन छ? यी 1996मा तिनौ रिभरमा ड्याम बनाइयो, फर्स्ट टनेलिङ प्रोजेक्ट 500 किलोवाट। यसरी दुइटालाई मिलाएर पढ्ने। अनि ल अर्को पनि, अब अर्को कुन थियो यो hydro power development policy 2058, नत्र यो 2000 इङ्ग्लिस डेट भन्नु 2001 एडी। अनि यसकोसँग कुन थियो त्यो अब हाइड्रो पावर डेभलपमेन्ट पोलिसी बनेछ 2002मा चाहिँ कालीगण्डकी प्रोजेक्ट बनेछ, जुन चाहिँ सेकेन्ड लार्जेस्ट हो 144 मेगावाट। यसरी चाहिँ दुइटालाई कम्पेयर गरेर पढ्ने। त्यो क्वेसन। अब चाहिँ एमसिक्यू, यो annual depreciation of hydro power plant is about, hydro power plant चाहिँ कति डिप्रिसिएसन हुन्छ? जस्तै अब कुनै टर्बाइन बिग्रिन पायो, कुनै केही पार्टहरू बिग्रिन पायो, पावर प्रोडक्सन हल्का घट्न पायो नि, कति पर्सेन्ट घट्छ भन्दा यति पर्सेन्ट घट्छ, 0.5 to 1.5। जस्तो अरू nuclear energy, thermal energy, solar energy भन्दा यो चाहिँ एकदम कम घट्छ कि। Among the hydro power plant given below is not the peaking ROR कुन होइन भनेको कुलेखानी होइन नि त। कुलेखानी भनेको के हो? स्टोरेज हो। याद गर्नुपर्छ। अप्पर तामाकोसी, मिडल, त्यो मस्याङ्दी, कालीगण्डकी, यो चाहिँ पिआरओआर, यो स्टोरेज चाहिँ यो कुलेखानी, यो स्टोरेज, यो खिम्ती, त्यसपछि बुढीगण्डकी, भोटेकोसी, यिनी चाहिँ फेरि उस आरओआर हो, जान्न पऱ्यो। What are the economical physical power potential Nepal? 42 gigawatt। 83 भनेको के हो? थ्योरिटिकल, 42 भनेको इकोनोमिकल, 44 भनेको practical importance. How does electricity dam generate electricity? कसरी? By harnessing the energy of falling water। मैले अप्सन लेखेँ नि, डाइरेक्ट एन्सर मात्रै। हार्नेसिङ भनेको त्यो पानीलाई जम्मा गरेर ल्याएर अनि चाहिँ त्यसलाई फलिङ वाटर भनेको त्यो अब काइनेटिक इनर्जीको थ्रु फल गरेर अनि इनर्जी जेनेरेट गर्ने भनेको, यसमा टिक लाउने। अब write sequential order of power development nowadays in नेपालमा के के हो त? त्यही अघिको सर्वे गरिन्छ, अनि PPA, power purchase agreement, the financial closure, testing and commissioning। यो यताउता दिन्छ, पहिला पिपिए यो लेख्छ अनि कुन राइट हो त्यसमा टिक लाउनु पर्छ। सर्वे, पिपिए इजी हो। लार्जेस्ट हाइड्रो पावर प्लान्ट त्यही अप्पर तामाकोसी के भने largest hydro power plant in Nepal before 2020 AD, यसरी भन्छ नि। बिफोर 2020 कुन लार्जेस्ट? यही कालीगण्डकी। सेकेन्ड लार्जेस्ट पनि यही हो। लार्जेस्ट अपकमिङ, अब अहिले अब बन्दै गरेको कुन त? बुढी गण्डकी हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट कति? 1200 मेगावाट। यो अपकमिङ अब आउँदै गरेको यो। अरू ठाडो यिनी त भइहाल्यो। अनि the hydro power plant capacity of Bheri Babai diversion multipurpose project is 46 megawatt। यो भनेको चाहिँ इरिगेसन पनि हुने अनि त्यहाँ इलेक्ट्रिसिटी पनि जेनेरेट हुने। अर्को चाहिँ हाइड्रो पावर भनेको मल्टिपर्पज प्रोजेक्ट हो नि। कहिले काहीँ सोध्छ भने हाइड्रो पावर कस्तो प्रोजेक्ट हो भनेर। अनि लार्जेस्ट हाइड्रो पावर कुन? थ्री गर्ज ड्याम। अनि त्यसपछि यो हाइड्रो अब यो न्युमेरिकल इजी हुन्छ। त्यो पावर भनेको gamma W Q H into efficiency गर्ने। कहिले काहीँ इफिसियन्सी दिएन भने वान मान्ने नि। अब यसमा यी देखाइन भने वान मानेर गर्ने। अब यहाँ क्वेसन के देखा? मेगावाट देखा, किलोवाट देखा, गिगावाट, त्यही अनुसार चाहिँ यहाँ फर्मुला चेन्ज गर्ने। यो मेगावाट देखा भने डिभाइड बाई 1000, किलोवाट देखा भने 1000 गर्न परेन। अनि वाट मात्र देखा भने 9810 इन्टु 1000 गर्ने, वाट मात्र दियो भने। मैले अघि पनि भनिसकेँ उता। अनि त्यसपछि पिआरओआर प्लान्ट विथ यो पनि त्यही सेमै हो। यसमा चाहिँ के भने Q 40% design flow हुन्छ अरे के। 100% मेगावाटको चाहिँ इन्स्टल क्यापेसिटी छ, तर वर्षभरि जम्मा 40% मात्रै यो 100 मेगावाटको निस्किन्छ भनेको पावर। त्यो गर्दाखेरि अब एटलिस्ट कति दिन हुन्छ भनेको चाहिँ त्यही 40% इन्टु 365 गर्ने, अनि कति आयो? 145मा चाहिँ 145। यो भनेको उसले वर्षमा चाहिँ जम्मा एनुअल्ली 145 दिन चाहिँ 100 मेगावाट यो इन्स्टल क्यापेसिटी यति आउँछ। अरू दिन चाहिँ कम आउँछ भनेको छ, 100 भने 80, 90, 50 त्यति मेगावाट। अरू दिन 100 मेगावाटै चाहिँ कति 145 दिन आउँछ भनेको फुल क्यापेसिटी होल इयर। अनि चाहिँ अप्पर तामाकोसी यो नि क्वेसन देखा। अब यसमा चाहिँ इफिसियन्सी देखा। ए यो क्वेसन हेर्नु अनि प्र्याक्टिस गर्नु होला। न्युमेरिकल चाहिँ त्यति धेरै सोध्दैन, एक मार्क्सको क्वेसन। पहिला पहिला 2 मार्क्सको उता सोध्थ्यो, अन्त एक मार्क्सको। अनि त्यसपछि इलेक्ट्रिसिटी एक्ट कहिले भनेको 1992। अब कहिलेकाहीँ 1991 पनि लेख्छ। अब जुन त्यही दिन्छ त्यही लिनु। खासमा 1992 December 17। PPA rate of ROR project of wet सिजनमा चाहिँ कति हुन्छ? वेटमा 4.8, ड्राईमा 8, त्यही थियो नि, त्यो भयो। अब कहिले यहाँ पावर सोधेँ, यसमा चाहिँ दुईवटा इफिसियन्सी थियो, ओभरअल इफिसियन्सी भन्थ्यो नि, त्यो मल्टिप्लाई गर्ने। यसमा चाहिँ क्यु भनेको चाहिँ यो पर क्युबिक मिटरमा देख्यो, अनि त्यही भएर मैले यहाँ वान राखेको। क्वेसन लेखेन, डाइरेक्ट एन्सर लेखिदियो, बुझ्नु होला। Which is not the objective of hydro power development policy चाहिँ कुन अब्जेक्टिभ होइन? त्यो collect the 5% royalty to use in the other development। अरू डेभलपमेन्ट एक्टिभिटीमा 5% रोयल्टी लिने अरे, त्यो होइन नि। हाइड्रो पावर प्रोजेक्ट भनेको त त्यसलाई मात्र उयो गर्ने हेर्ने हो नि त पोलिसी। यो होइन, अरू के के अप्सन थियो अनि यो मिल्दैन, यसमा ठिक लाग्यो। हाइड्रो पावर इनर्जी is के हो त?
कन्भेन्सनल, रिन्युएबल, कमर्सियल सबै हो, बेच्ने नि हो, कन्भेन्सनल नि हो, ट्रेडिसनल भनेपछि अल भयो। Which state of the hydro electric power plant is wrong? कुन रङ भने तिन चारवटा देखा। अब यसमा चाहिँ यो वानको रङ भयो, किन भन्दाखेरि meeting rapidly changing load demand is not possible in hydro electric power plant. Load demand चाहिँ चेन्ज भइरहेको, जस्तै बिहानमा अब कम युज हुन्छ, रातिमा अब बढी युज हुन्छ इलेक्ट्रिसिटी। त्यो बेला चाहिँ हामीले युज हाइड्रो पावर चाहिँ त्यति, हाइड्रो इलेक्ट्रिक पावर चाहिँ त्यति राम्रो उस मिट गर्दैन अरे, त्यो चेन्जलाई चाहिँ यसले मिट गर्न सक्दैन, यो चाहिँ काम छैन। जस्तै सोलर इनर्जी भनेको त दिउँसोमा बढी इनर्जी जेनेरेट, किन घाम धेरै हुन्छ, ऊ हुन्छ, त रातिमा त हुन्न। तर हाइड्रो पावर भनेको त्यस्तो होइन, पानी अब रातिमा नि हुन्छ, बिहानमा नि हुन्छ, दिउँसोमा नि हुन्छ नि त। त्यहाँ चाहिँ यसलाई जुन टाइम पनि यसले मिट गर्न सक्छ। त्यहाँ यसले त not possible भन नि, त्यहाँ यो रङ भएको स्टेट, त्यही भएर यो रङ। अर्को चाहिँ कहिलेकाहीँ झुकेरी यो B number, efficiency of hydro electric power plant does not reduce with age. Age अनुसार चाहिँ यसले रिड्युस हुन्न भने हो। अब कहिलेकाहीँ हामीलाई अब ए यो त रिड्युस हुनसक्छ, पछि बढ्दै गएपछि त यस्तो इन्स्टल क्यापेसिटी घट्न सक्छ भन्छ नि, कहिलेकाहीँ यसमा पनि टिक लाउन सकिन्छ। यो चाहिँ उसको एज अनुसार चाहिँ त्यसको इन्स्टल क्यापेसिटी जस्तै अप्पर तामाको 456 छ, त्यो घट्ने भन्ने हुन्न। घट्ने भनेको धेरै वर्षपछि घट्न पायो, सेडिमेन्टेसन बढेर, अनि कुनै अब मसिन बिग्रेर, अब त्यो टर्बाइन बिग्रेर केही भएर हुन पायो। तर चाहिँ यत्तिकै चाहिँ त्यसको एज घटे अनुसार चाहिँ त्यो हाइड्रो इलेक्ट्रिक पावर जेनेरेसन घट्छ भनेको हुन्न कि भनेपछि एन्सर ए भयो। ल आजलाई यति नै। हामीले अब यसै गरी अब 8.1 सक्यौँ हाइड्रो पावरको। अब अर्को भिडियोमा चाहिँ हामीले 8.2 गर्दै जानेछौँ। धन्यवाद। ल यसै गरी लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।